सबैजनालाई नमस्ते। म चाहिँ जय किशनको श्रीमती। आज चाहिँ हामीलाई कमेडी दरबारमा गेस्ट बोलाएको छ, तर यो बुढा चाहिँ कहाँ गएछ? बुढा, बुढा छिटो आउन हो।
मान्दिनलाई मान्दिने होइन, मान्दिनलाई मान्दिने, सान्दिनलाई हान्दिने होइन। कसलाई के भयो भन न त।
अरे कमेडी दरबारमा गेस्ट बोलाएको छ के, जानु पर्यो, छिटो आऊ।
तो माकुरो भएको सोमा चाहिँ आइन्न है फेरि।
तिमीलाई एक प्याक दिन्छन् रे के?
ए एक प्याक हो भने त एक प्याक मात्रै है फेरि। ल जस्ट एक प्याक चाहिँ हालिदेऊ त।
यस्तो तालो भने म जान्न।
होइन फेरि तिमीलाई चाहिँ के भयो?
त्यहाँ सुन्दरले जय किशन बनेर झुक्क्यायो भने?
हत्तेरी कसरी झुकिन्छ त्यहाँ? नजिक आउँदा रक्सी गनायो भने म भइहालेँ, सासै गनायो भने सुन्दर भयो।
त्यो सुन्दरको सास गनाउँछ?
यिनलाई फेरि म्याकुरीको बाहेक अरूको सासै थाहा छैन। सुन्दरको सास गनाउँदैन त, बिक्कीले ब्रस किन्ने पैसा दिनु परेन। ल यो चाबी चाहिँ जान्वीलाई लडिदेऊ।
अब जान्वीलाई चाहिँ किन दिनु?
अब फर्किने बेला जान्वीसँगै फर्किने हो क्या तिमी?
अनि हामी सँगै फर्किने होइन र?
म त सजिनालाई लिएर फर्किने कुरा छ नि त।
हिजो त पबीलाई लिएर फर्किन्छु भन्दै थियो त।
होइन म्याकुरीसँग मेरो दुश्मनी छ क्या, अब फेरि पबीलाई जिस्काएर के म्याकुरीसँग दुश्मनी लिनु भनेर नि।
फेरि म्याकुरीसँग चाहिँ किन दुश्मनी भयो?
हामी दुइटैको फेभरेट ठाउँ एउटै हो क्या, नाली। यो फेरि नालीमा सुत्दा रातभरि खुट्टा बोकाएर, यति मात्रै भए त ठिक छ नि, खुट्टा बोकाएर पबी पबी भनेर।
अनि तिमीले चाहिँ के भन्यौ त?
मैले पनि के चाहिँ गर्दो रहेछ भनेर केटीको स्वरमा हजुर भन्दैको, त्यो दिनदेखि मुखमा गुटखा परेको। गुटखा खाने त बानीलै लानु। मैले म्याकुरलाई चाहिँ टुथपेस्ट चाहिँ गिफ्टै दिने भए, वर्षमा एकचोटि भए नि ब्रस चाहिँ गरोस् न।
अनि ब्रस गर्यो त?
के का दाँत माझ्छ हो, बाँझ्यो भने त दाँत खिन्छ भनेर भोला चपाएर हिँड्यो नि।
यो म्याकुरी त खत्तम रहेछ।
यति मात्र हो र? अस्ति मेरो शुद्ध गाला नि टोकिदियो, भोलिपल्ट रेबिजको सुई लाउन मेडिकल हिँड्नु पर्यो नि त म।
होइन के, यो म्याकुरीलाई कति हेपेको?
के का माकुरो? यो माकुरो हुन्छ, यो माकुरो हो, यसको नाम माकुरो भन्ने थाहा भने साँच्चैको माकुरोले मुखमा मुत दिन्छ यसको। तर पनि त्यो मुत यसले खान्न।
किन?
कुकुरको मुत खानलाई कहाँ माकुराको मुत पर्छ?
कति हेपे के म्याकुरीलाई?
हेर म्याकुरलाई हेप्यो भनेर माया लाग्यो यसलाई। मलाई यत्रो सिजनभरि हेप्दा मैले केही भने जब एक एपिसोड हेप्न नपाउनु।
त्यही त भने तिम्रो नाम त बदनामै गर्यो है।
मेरो नाम कसरी बदनाम हुन्छ होइन? मेरो नाम जय किशन यसै बन्या हो।
साँच्ची तिम्रो नाम जबाट चाहिँ किन राखे?
पछि गएर जड्या बन्छ भनेर पहिल्यै जबाट राख्यो।
आफ्नो नाम त ठिकै थियो र छोरीको नाम पनि किन जबाट जान्वी राखे?
म त यस्तै हो, छोरीको नाम पनि इन्डियाबाट चोरिदिएको। उता जान्वी कपुर, यता जान्वी बस्नेत। कति फिल्म मात्रै चोर्नु होइन?
हो, सही हो। यो कुरो सही पनि हो। श्रीदेवीको छोरीको नाम जानु एकदम मन पराएको थियो, त्यही भएर राख्दै मैले। सही पक्रिनु।
हेर हेर डुप्लिकेट बोलेको।
अनि खै त तिमीले आजभोलि म त फिल्म खेल्या पनि देख्दिनँ त।
ए अस्ति एउटा फिल्म साइन गरेको थियो नि त होइन? अनि के भयो भने साइन गरेको खुसियालीमा रक्सी खाएको, यति झ्याप भइएछ, यति झ्याप भइएछ, फ्रेसमा जाँदा त सुटिङ सकिसकेछ होइन? जय किशनको मुखबाट फर्स्ट टाइम हो निस्क्यो।
होइन, तिमी जहिले रक्सी खान्छु रक्सी खान्छु भन्छौ, बाहिर पनि सबैले रक्सी खान्छु भनेर बदनाम गरेको छ, तर घरमा चाहिँ कहिले देखिन रक्सी खाइरहेको?
कसरी देख्छस् त नि? रक्सी खाएपछि बाहिर गर्लफ्रेन्ड लिएर हिँडिदिन्छु अनि।
तिम्रो यो उमेरमा पनि गर्लफ्रेन्ड छ?
रक्सी खाएपछि जो पनि जहाँ पनि पट्टिहाल्छन्।
किन चाहिँ यति रक्सी खान्छौ त्यो भन न।
छोराछोरीको भविष्यको लागि नि।
अनि भट्टीमा रक्सी खाएर छोराछोरीको भविष्य बन्छ?
भट्टीवालीको छोराछोरीको बन्दैन त।
यो अरूको बारेमा किन सोचेको, आफ्नो परिवारको बारेमा सोच न।
अब हेर्न, आफ्नै दाइले भाइ जस्तो सोच्दैन, भट्टीवालाको छोराले आफ्नै बाउ जस्तो सोच्छ। त्यही पनि हेर न, यो छोरो कस्तो राम्रो क्युट छ नि त यो बच्चा।
अँ भने बुढो, यो फोटो त फेसबुकमा हाल न।
भयो भयो, बच्चाको फोटो फेसबुक युट्युबमा हाल्न पुग्यो मलाई राम्रो।
तिमी अबदेखि यो फेसबुक युट्युबमा बोल्न छोड त।
बोल्न त मेसेन्जरमै मन थियो नि, सोभित दाइ बोल्दै बोल्दैन होइन।
सोभित दाइलाई के भन्न मन थियो र?
खासमा चाहिँ अंशको कुरा छ क्या।
अह
छुट्टिने बेलामा चाहिँ बाहुबली मेरो भागमा, केजिएफ दाईको भागमा थियो।
अह अनि
अहिले त बाहुबली पनि मै बनाउँछु भन्दै कुद्दै हिँड्छ होइन त।
किन चाहिँ बाहुबली बनाउनु पर्यो? आफ्नै कथामा फिल्म बनाए भइहाल्यो नि।
बाहुबली पनि त हाम्रो आफ्नै कथा जस्तो त हो नि,
कसरी?
त्यहाँ पनि दाजुभाइको कम्ता दुश्मनी छ होइन।
कमेडी दरबारमा जान ढिला भइसक्यो। ल ल, मैले पानी तताएको छु, म नुहाउन गएँ।
ए त्यो पानी नुहाउन पो त हो, मैले त तुम्बा हालेर खाइदिएँ त।
यिनको बानी त जहिले यस्तै। हिँड छोरी, तिमी र म जाऊँ बरु कमेडी दरबारमा। जेसुकै गर्ने चढिया।
Ignore him, ignore हर।
आदरणीय दर्शक नमस्कार।
नमस्कार।
यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी हो क्या त चिप्ल्याउने अङ्कल। संस्कृतमा एउटा भनाइ छ नि, who are you, अर्थात् आराम हुनुहुन्छ। खैर आज हाम्रो सोमा आउनु भएको छ नेपाली तारा दीपक लिम्बू। जोरदार ताली। उहाँ नेपाली तारा नै हो, लामपुस्रे तारा, हजारौँ वर्षमा एकचोटि देखिनुभयो। दीपक भनेको उज्यालो हो, तर उहाँ दीपक लिम्बूलाई चाहिँ कुलमान घिसिङले नि बाल्न सक्नु भएन।
ओके।
कुलमान घिसिङले नयाँ पार्टी खोल्नु भएको छ, उज्यालो नेपाल। अब यति भएपछि राति राति मतपत्र चाहिँ नहराउने भए।
बस।
हराएकै कुरा गर्दा याद आयो माण्डवी त्रिपाठी। जेनजी आन्दोलनमा धेरै कलाकारहरू देखिए, तर त्यहाँ पनि माण्डवी त्रिपाठी र डम्बर नेपाली देखिए। आन्दोलनमा नदेखिए पनि उहाँले आन्दोलनको विषयमा भने केही भन्नुभयो। उहाँले भन्नुभयो आन्दोलन र कन्सर्ट उस्तै रहेछ, मन नपरेपछि ढुङ्गा हानिहाल्ने। खैर म तपाईँलाई एउटै सुझाव दिन चाहन्छु, कन्सर्ट नजानुहोस्, आन्दोलनमा जानुहोस्। आन्दोलनमा गएपछि कमसेकम हिट त भइन्छ। हिट कलाकारको कुरा गर्दा याद आयो, याद आएर के गर्नु, हिट कलाकार आएनन्। हाम्रोमा त उही पहिला जस्तै जो फुर्सद छ त्यही आउनु। तर मेरो सो रजतपातमा भने एकजना चर्चित आउनु भएन, जेएनजीका एकजना युवा हुनुहुन्छ विजय बुढा, उहाँलाई स्वागत गरौँ।
मेची उठ काली उठ तराई पहाड उठ, मेची उठ काली उठ तराई पहाड उठ, देश डुब्नै लागिसक्यो नेपाली हो झुट, देश डुब्नै लागिसक्यो नेपाली हो झुट।
गीतै मात्रै गाएको भए हुन्थ्यो, हाँस्न त हाँस्या छैनन्। तैपनि स्वागत छ, बस्नुहोस्।
ल त बस्दिनु त। ल
भन्नुहोस्, तातो लिनुहुन्छ कि चिसो, के लिनुहुन्छ?
म एउटा मन्त्री पद लिन्छु।
सबै जेनजी मन्त्री भयो भने स्कुल चाहिँ को जान्छ? अब त कलेज पनि खुल्ने बेला भयो होला।
तपाईँले हामीलाई कमजोर सोच्या? हामी देश बनाउनु निस्केका मान्छे हो, नेपाल बनाउनु निस्केको।
नेपाल बनाउने रे, नेपाल बनाउँछु भनेर हात तानेर हिँडेकी झाँक्री त एमालेमा फर्किन्। एमाले घर फर्काउ अभियान चलाएको छ, यसमा केपी ओली भने मौन नै छन्।
के कुरा गरेर तपाईँ? हामी देश बनाउँछौँ, हामी पुरानालाई लखेट्छौँ।
त्यसो भए गौरी मल्ललाई पनि तपाईँले लखेट्नु भयो?
मलाई चाहिँ नक्कली हो।
कहाँ लखेट्नु? ओल्ड is gold भनेको सुनको भाउ बढाए बढाइ बढाए बढाइ भएर उहाँ पनि भाउ बढेर आउनु भएन।
अब चाँदीको पनि भाउ बढ्यो भने त कपाल मुन्डन नै गरेर आउने रहेछ।
लखेट्छौँ, हामीमा यस्तो जोस छ नि, हामी लखेटेर हामी देश बनाउँछौँ।
तपाईँहरूको जोसले गर्दा केपी ओलीको हालत डम्बर नेपालीको जस्तै छ।
कसरी?
बिग्रेको मान्छेको भत्केको घर, गुन्डुवासीलाई भोगटेको डर।
माइन्ड it, उसको कुरा नलिनु। उसले हामीलाई कसरी आतङ्ककारी भन्न सक्यो?
तपाईँहरूलाई आतङ्ककारी नबनुन् पनि कसरी? तपाईँहरूको लिडरको नामै सुडान बम छ।
त्यस्तो होइन नि, हाम्रो त आन्दोलन शान्तिपूर्ण थियो नि।
त्यसो भए ढुङ्गा चाहिँ के खान हान्या त?
ढुङ्गाको आन्दोलनमा ढुङ्गा हानिहाल्छन् नि।
खैर, तपाईँलाई हाम्रो सेगमेन्ट छ, चिन्नुहुन्छ?
हजुर, कहाँ देखे देखे जस्तो चाहिँ लाग्यो है, देखे देखे जस्तो लाग्यो पक्का पनि।
आफूभन्दा राम्रो गीत गाउन आयो भने चाहिँ नचिने जस्तै गर्ने रहेछ।
स्याबास।
त्यस्तो कुरा होइन नि, त्यस्तो होइन कि उहाँलाई चाहिँ मलाई कता कता देउबा दम्पति जस्तो लाग्यो के।
देउवा दम्पति जस्तो चाहिँ कसरी?
अब चल्नै नसक्ने गरी थला पर्नुभयो।
खैर,
अब छोडिदिनु यो ओली, यो शेरबहादुर देउवा, यो देउवाहरूको कुरा नगरौँ कि अरू कुरा गरौँ।
तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा?
म्याकुरी त प्रचण्ड रहेछ नि।
कसरी?
4 एपिसोड जङ्गल पस्यो।
जङ्गल चाहिँ किन गएछ म्याकुरी?
चाडपर्वको समयमा सबैजना आफ्नै घर त जान्छन् नि, बाँदर जङ्गल नगएर कहाँ जाओस् त? म्याकुरीले आफ्नो घर नि बनाउँदैन, बिक्कीको घर नि बन्न दिँदैन।
साँच्चै हिमेश चाहिँ कहाँ गयो? बोल्नुहोस् न।
म कमेडी दरबारको दर्शक हो, हिमेशको कुरा आएपछि स्किप
साँच्चै स्किप भन्दा याद आयो, यो सरकारले पनि हामीले चाहेको जस्तो चाहिँ काम चाहिँ गरेन। अब यो सरकारलाई पनि हामी स्किप हानिन्छ।
हो रहेछ। जेनजीहरूको रिलेसन धेरै दिन नटिक्ने नै रहेछ। अस्तिसम्म ट्रु लभ जस्तो लाग्थ्यो, अहिले ब्रेकअप गर्ने कुरा गर्दैछन्।
त्यस्तो होइन के, डिस्कर्डबाट छानेको सरकारले काम गरेन के, अब हामी एसएमएसबाट छान्छौँ।
एसएमएसबाट छानेकाहरू पनि कौन सा गतिलाई निस्केर भोइसको सिडी विजय नदेखेको हो र हामीले।
ओहो, त्यसो भए त्यो ग्रुपमा सल्लाह गर्नुपर्ने देखियो क्या।
थला पार्ने गरी हाने यार।
कोसँग सल्लाह गर्नुहुन्छ?
अब हाम्रो लिडरसँग,
तपाईँहरूको लिडर पनि थरी थरी छन्। आन्दोलनमा के छ भन्दा डर भन्नेहरू नै अहिले जेनजीका लिडर भन्दै हिँडिरहेका छन्।
त्यही त लिडरको कमी भयो कि हाम्रो लिडरको।
त्यसो भए दीपक लिम्बू लैजानुहोस्।
सिङ्गरको त भर हराउनै छोड्यो, स्ट्याटस आउँछ मान्छे आउँदैनन्,
हुन पनि तपाईँहरूले बालाई लखेट्नुभयो, लेन समाउन चाहिँ सक्नु भएन।
कसरी समात्नु हो? यतिखेर सबैलाई यो एजेन्ट एजेन्ट भनिरहेछन्।
आजकल त अमेरिकाको डिभी भर्नेहरू पनि अमेरिकाको एजेन्ट रे। संस्कृतमा एउटा भनाइ छ नि, America sucked, China sucked, India sucked, UML sucked, सम्पूर्ण सक्ड।
तपाईँ नै भन्नुहोस् त, अब हाम्रो लिडर कसलाई बनाउनु त, कस्तो मान्छे बनाउने?
तपाईँले अब एउटा काम गर्नुहोस्, स्वच्छ छवि भएको, काहीँ कुनै केस नभएको,
के बनाउने चाहिँ को होला?
अनि कि मलाई बनाऊ क्या, म छु त जेनजीको लिडर।
तपाईँहरूको जेनजीको रगतको भरमा यस्तै अवसरवादीहरू लुकिरहेका छन्। जो बनाउँदा नि सचेत भएर, छुटेर होइन, एक ठाउँमा जुटेर बनाउनु होला।
शहीद र घाइतेको सपनालाई साकार बनाउनु होला। शुभकामना।
धन्यवाद, धन्यवाद।
बाबा माथि जाने बेला भयो।
को को छ माथि?
गौरी मल्ल, तृप्ति नाटकर।
मैले त्यति माथि सोधेको होइन बालक। स्टेजमा चाहिँ को को छ भन न बालक।
स्टेजमा त सृष्टि, बेनिसा अनि प्रियङ्काको श्रीमान।
ओहो निक, ओहो हो निक जोनस कमेडी दरबारमा आउनुभयो?
होइन हौ, आयुष्मान भने आयुष्मान।
ए त्यसो भए त हिट को छ भन न।
हिट त सृष्टि, बेनिसा।
ओहो बेनिसालाई त हिटै मान्नुपर्छ, सिटामोलले त ज्वरो ल्याइदियो। अर्को को छ भन त बालक।
ए जो जो भयो भने खुरुक्क जानु न भने, छिटो जानु।
ओहो हो बाबाको जय होस्, जय होस्। Big fan, big fan, big fan भन्छ मलाई बाहिर मान्छेले। बाबा टी लभर हो के टी लभर। बाबालाई टीमा पनि सृष्टि मनपर्छ, सृष्टि लभर बाबा। सृष्टिको फेरि बाबालाई जे पनि मनपर्छ। केटी हराएको सूचना त मन पर्यो। अब सृष्टिको फेरि हरेक सिर्जनाहरू राम्रो छ। सृष्टिले यति राम्रो सिर्जना गर्यो। तृप्तिलाई मैले ऊ बेलामा कुसुमे रुमाल दिएको थिएँ, उनले सिगान पुछेर फालिदिन्।
मायाको बारीमा प्रीतिको फुल सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। बाबा, बाबा, ओहो बाबा,
ओहो हो तिमी फेरि पनि आयौ? अझै निकालेको छैनन् तिमीलाई?
के मलाई निकाल्ने कुरो थियो र?
आजसम्म एक पटक पनि नहसाउनलाई त निकाल्ने कुरा थियो त। हेर न काहीँ कतै गजुरेललाई देख्यौ?
अनि गौरी दिदी त हुनुहुन्छ त, उहाँले कहिले हँसाउनु भयो?
ब्याक स्टेजमा दाँत खोल्दा देखेको छैनौ क्या हो? गौरीलाई गिजा मात्रै हुँदा कम्ता फन्नी देखिन्छ। म पनि के कम नट्टी बाबा।
गल्ती बाबा, त्यो कुरा छोडिदिन्न, मेरो हात हेरिदिन्न बाबा।
तिम्रो त हेर्ने भनेको हातै त हो नि, अनुहार त हेरिसक्नुको छैन।
बाबा,
तिम्रो त बाबु कमेडीमा राम्रो भविष्य रहेछ, विदेश जाने योग छ बालक।
बाबा thank you Baba, thank you.
O sorry sorry, मेरै हात हेरेर मरेको।
बाबा पनि जोक गर्नुहुन्छ।
भन के समस्या लिएर आयो?
बिहे गर्नु पर्यो।
ओहो समस्या लिएर होइन, समस्या लिन चाहिँ आएको रहेछ।
के केटी समस्या हो र बाबा?
कुरा गर्छु। पहिला ऊ बेला तृप्ति र मेरो अफेयर चलेको थियो, बिचमा भुवन केसी आए, उनी इन्डिया भागे।
अनि के भयो? तेरि बाबा, उहाँहरूको कुरा छोडिदिनु के, मलाई बरु सृष्टि मिलाइदिनु पर्यो।
तिमी र सृष्टि बिहे गर्ने?
हजुर।
नन कमिकले पहिलो पटक हँसायो।
के उहाँ मान्नुहुन्न र बाबा?
सृष्टि त मान्नुहुन्छ जस्तो लाग्छ मलाई।
ए हो र?
उहाँलाई कुकुर एकदम मनपर्छ।
जोक नगर्नु न बाबा, मलाई बिहे गर्नुपर्ने भयो क्या, साँच्चीकै बिहे गर्नु पर्यो के?
काम के गर्छौ तिमी?
म एक्टर नचलेको।
एक्टर। ठिक छ आयुष्मान, धेरै टेन्सन लिनु पर्दैन।
हेत्तेरी बाबा, म आयुष्मान होइन के बाबा, म सिडी हो, सिडी।
त्यसो भए त टेन्सन लिगा सिँढी।
किन?
सिँढी नाम गरेको त खासै चलेका छैन नि यहाँ पनि।
त्यही भएर त समस्या भयो के बाबा, त्यही भएर त बिहे गर्नुपर्ने भयो के, मलाई सृष्टि मिलाइदिनु पर्यो।
सृष्टि बिहे गर्ने तिमीले?
हजुर।
ओहो त्यसो भए त तिमीले त्यसको लागि त टुना मुना नै गर्नुपर्छ बालक।
के चाहिन्छ बाबा?
टुना मुना गर्नको लागि त एउटा कालो बोको चाहिन्छ।
ए
हामीसँग कालो बोको त छ, अब मान्छे चाहिँ कहाँ खोज्ने होला?
त्यो जोक नगर्नु जति बेला बाबा, त्यो कालो बोको भएपछि हुन्छ बाबा?
आजको लागि त कालो बोकोले काम चल्छ बालक। कति चिकन मात्रै खानु।
ए बाबा फेरि जोक नगर्नु न, मलाई एनी how बिहे गर्नु पर्यो क्या बाबा?
सृष्टिसँग।
हजुर, एनी how बिहे गर्नु पर्यो।
घर कहाँ हो तिम्रो?
ठमेल।
ठमेल घरुले नि बिहे नै गर्नुपर्छ? ठमेल कहाँ हो बालक?
ठमेल सेन्टरमै हो बाबा,
ठमेल सेन्टरमै?
Massage centre.
त्यसो भए त तिम्रो नाम सिडी भन्दा नि टिभी राख न।
टिभी भन्नाले
ठमेलको बोको।
यो बोको छोडिदिनु क्या बाबा, बोको भन्दाखेरि मलाई बिहे गरेर खसी चाहिँ काट्नु मन छ कि।
खसी काट्नु मन छ भनेपछि त बिक्कीको आयु पनि धेरै लामो त देखिएन।
यो बिक्की सिक्की छोडिदिनु क्या बाबा, मलाई सृष्टि मिलाइदिनु भनेको अघिदेखि सुन्नु भएन।
सृष्टिसँग तिमीले बिहे नै गर्ने हो भने चाहिँ आजैबाट लेख्न थाल बालक।
लेख्नु चाहिँ किन पर्यो?
एउटा राम्रो स्क्रिप्ट उनको जिन्दगीमा खाँचो छ बालक।
अरू उपाय छैन बाबा?
अरू उपाय चाहिँ एउटा राम्रो होटलमा कफी खान लाँदा पनि हुन्छ बालक।
कुन होटल बाबा?
मल्ल होटल बाहेक जहाँ लाँदा पनि हुन्छ बालक।
ए अँ है, कफी खायो भने त मिल्छ होला है बाबा।
तर एउटा समस्या छ बालक, उनी मिस नेपाल, तिमी भोइस अफ नेपाल, नेपाल नेपाल गोत्र मिल्यो बालक।
हजुर। अँ ओ सिट सिट। त्यसो भए यसो गरौँ, त्यसो भए बेनिसा मिलाइदिनु त्यसो भए।
मैले पनि बेनिसा मिलाइदिनु भनेर मेरो बाबालाई भनेको थिएँ बालक।
अनि के भयो?
अहिले त मैले सानी आमा भन्नुपर्छ।
जति बेला जोक नगर्नु न बाबा।
हो, कमेडी दरबारमा जोक नगर्ने, भोइस अफ नेपालमा गीत नगाउने।
तेरि बाबा मजाक होइन क्या बाबा, मजाक होइन। मलाई बेनिसासँगै बिहे गर्नु छ ल, अरू दुःख दिन्न म त्यति ल।
ल बेनिसासँग बिहे नै गर्यो भने चाहिँ तिमीलाई घरै दाइजो आउन सक्छ।
वाह हो र बाबा?
हो, यो उमेरमा छोरीको बिहे भयो भने खुसीमा घरै दिएर पठाउँछन्।
किन उहाँको घरमा बिहेको टेन्सन छ र?
कुरा गर्छौ तिमी, अरूको घरमा गालिँदा के भन्छन्? बाउको बिहे देख्लास् भन्छन्, उहाँको घरमा छोरीको बिहे देख्लास् भनेर झर्काउँछन् बालक।
अँ भनेपछि त उहाँ त सिङ्गलै हो है हुन त।
सिङ्गल त होइन बालक, उहाँको एउटा बोयफ्रेन्ड छ।
को को?
तिमीले उहाँ देखिरहेछौ नि, सबैले जसलाई हेरिरहेछन् नि त्यही हो उसको बोयफ्रेन्ड।
हजुर को? अँ तपाईँ पो हो?
हाम्रो लभ परेको 4 वर्ष भयो बालक।
अँ बिहे चाहिँ किन नगरे त
अनुहार मन नपरेर होइन, मेरो छोराको अनुहार चाहिँ मन पराइनन् उनले।
तपाईँको? ए आमा, तपाईँको छोरा पनि छ?
त्यो त आमालाई नै सोध न बालक। अब तिम्रो बिहे त कसरी हुन्छ बालक?
अँ
सृष्टिसँग गोत्र मिल्यो, बेनिसासँग मिलेन, अब कोसँग गर्छौ त बालक?
हजुर। त्यो त को छ गर्नु ल बाबा, मलाई आयुष्मान भए पनि हुन्छ।
यस्तो कुरा चाहिँ नगर, अहिले गौरी रिसाउँछिन् फेरि।
किन आयुष्मान र गौरीको के चल्या छ र?
खै अघि कति बोल्या यो बुढी भन्दै कमेन्ट गर्दै थिए, अब बुढी नै भनेपछि त चलेकै त होला नि।
होला होला बाबा होला। हे भगवान्, म मेरो कसरी बिहे हुन्छ त बाबा? के न के त उपाय होला त?
अब तिम्रो बिहे गर्न चाहिँ बालक एउटा काम गर्नुपर्छ।
अँ वा के काम बाबा?
यो लगाऊ त, यो लगाऊ।
के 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 बाबा? ए अँ बाबा, यो के गरे बाबा?
बाबा होइन अब ड्याडी भन बुढी।